Okay, good morning. Sit down please. ल, आज हामी ट्रायल ब्यालेन्स क्लास 9 को एउटा लास्ट न्युमेरिकल या प्र्याक्टिकल च्याप्टर भनौँ हामी छौँ र यो च्याप्टरबाट तपाईँहरूको जाँचमा 5 मार्क्सको क्वेसन आउँछ। कति नम्बरको? 5 मार्क्सको क्वेसन आउँछ मोडल सेटको हिसाबले। र यसमा यसो त पढ्नुपर्ने कुराहरू धेरै छ, किनभने थ्योरी पनि छ। ट्रायल ब्यालेन्स भनेको के हो, यसको फाइदा के छ, बेफाइदा के छ, यो कसरी तयार गरिन्छ, यी यावत कुराहरू आफ्नो ठाउँमा छ। तर चाहिँ जाँचको हिसाबले, एक्जामिनेसन पोइन्ट अफ भ्यूले यदि पढ्ने हो भने हामी प्र्याक्टिकल पढ्छौँ। जाँचमा तपाईँलाई ट्रायल ब्यालेन्स कसरी तयार पार्ने भन्ने कुरा आउँछ, अर्थात् ट्रायल ब्यालेन्स तयार पार्न भन्छ र 5 मार्क्स त्यहाँबाट तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। यो एकदम इम्पोर्टेन्ट टपिक हो। यो ट्रायल ब्यालेन्स भनेको तपाईँको 9मा जुन तपाईँ अहिले पढ्नुहुन्छ नि 9मा, त्यो तपाईँको 11मा पनि छ। बहुत इम्पोर्टेन्ट टपिक छ यो ट्रायल ब्यालेन्स, मिस गर्ने कुरै भएन। नलेजको हिसाबले पनि तपाईँले एकाउन्ट पढिसकेपछि जहाँ काम गर्न जानुहुन्छ एकाउन्टिङ फिल्डमा, त्यहाँ ट्रायल ब्यालेन्सको कुरा एकदम रिपिट भइरहेको हुन्छ, सन्तुलन परीक्षण। त्यसैले यो नलेजको हिसाबले पनि, मार्कको हिसाबले पनि एकदम जरुरी छ। ल त सुरु गरौँ। यो ट्रायल ब्यालेन्स भनेको के त? सिम्पली नामै के हो यसको? ट्रायल ब्यालेन्स, सन्तुलन परीक्षण। डबल इन्ट्री सिस्टम अनुसार हामी एकाउन्टिङ गरिरहेछौँ। हामी एकाउन्टिङ के अनुसार गरिरहेछौँ अहिले? Double entry system. Account राख्ने जुन मेथड छ त्यो दुईटा छ, double entry system, single entry system. पुरै वर्ल्ड वाइड कुन सिस्टमलाई एडप्ट गरेको छ? डबल एन्ट्री सिस्टमलाई एडप्ट गरेको छ। अब डबल एन्ट्री सिस्टमलाई जब हामी युज गर्छौँ र जति पनि ट्रान्जेक्सन्सहरू छ त्यो ट्रान्जेक्सन्सहरूलाई सबभन्दा पहिला हामी कहाँ एन्ट्री गर्छौँ? जर्नलमा। यो तपाईँहरूले पढ्नु भएको छ। र त्यसपछि हामी के बनायौँ? लेजर्स बनायौँ, यति बनायौँ। र सब्सिडियरी बुक पनि पढ्नुभयो, तर सब्सिडियरी बुक कहाँ आउँछ? जर्नलकै ठाउँमा आउँछ। के हो यो सबै अहिले हामी बताउँदैनौँ, किनभने हाम्रो फोकस कहाँ आउनु पर्यो? ट्रायल ब्यालेन्समा आउनु पर्यो। जर्नल बनाउनु भयो, जर्नल बनाउनु भएन भने सब्सिडियरी बुक बनाउनु भयो। त्यसपछि सबैको अलग अलग अकाउन्ट्स खोल्नुभयो, लेजर्स बनाउनु भयो। अहिले भर्खर लेजरको हामीले चेक गरिरहँदाखेरि त्यो लेजरले लास्टमा तपाईँलाई के दिएको छ? ब्यालेन्स दिएको छ, छ नि सिडिबिडी। लेजर बनाइसकेपछि लेजरले के दियो तपाईँलाई? ब्यालेन्सहरू दिएको हुन्छ, जसलाई हामी क्लोजिङ ब्यालेन्स भन्छौँ। क्लोजिङ ब्यालेन्स र त्यही भइहाल्छ हाम्रो ओपनिङ ब्यालेन्स। लास्ट इयरको, लास्ट मन्थको क्लोजिङ ब्यालेन्स या लास्ट इयरको क्लोजिङ ब्यालेन्स this इयरको ओपनिङ ब्यालेन्स भइहाल्छ। ती क्लोजिङ ब्यालेन्स जसलाई हामी ब्यालेन्स बिडी पनि भन्छौँ, त्यो लेजरमा लास्टमा आएको हुन्छ। फर्निचर कति ब्यालेन्स छ, क्यास कति ब्यालेन्स छ, एक्सपेन्डिचर कति भयो, इन्कम कति भयो, हैन, डेप्टर कति छ, क्रेडिटर कति छ, स्टकको अवस्था के छ, सारा कुराहरू कहाँ कसले देखाउँछ? लेजरले देखाउँछ, लेजरको ब्यालेन्सले देखाउँछ। ठिक छ। त्यो ब्यालेन्स कहाँबाट आउँछ त? लेजरबाट आउँछ। यसो त तपाईँले पहिला जर्नल बनाउनु पर्यो, लेजर बनाउनु पर्यो, त्यसपछि त्यसको आएको ब्यालेन्सबाट ट्रायल ब्यालेन्स बनाउनु पर्यो। यस्तो पनि तपाईँहरूलाई यहाँ सोधेको छ क्वेसन, तर मलाई लाग्दैन कि 9 क्लासमा जर्नल बनाऊ, लेजर बनाऊ अनि ट्रायल ब्यालेन्स बनाऊ भनेर भन्दैन। 9 क्लासमा के भन्छ भने तपाईँलाई ब्यालेन्सेसहरू अलरेडी दिएको हुन्छ। यो तपाईँको किताबमा जति पनि यो दिएको छ नि यो क्वेसनमा, यो सब कहाँबाट आएको छ? Capital 6 lakh, plant and machinery 7 lakh, यो सब कहाँबाट आएको छ त? लेजरको ब्यालेन्सबाट। बुझ्नुहोस्, यो सब लेजरबाट आएको छ। त यति कुरा तपाईँले अब गर्नुपर्ने, जाँचमा त अलरेडी लेजर दिएको छ। हो, त्यो लेजरमा भएको एकाउन्टहरूलाई तपाईँले चिन्नुपर्छ, यो डेबिट साइडमा हुन्छ कि क्रेडिट साइडमा हुन्छ। किन? किनभने ट्रायल ब्यालेन्स भनेकै त्यही हो। ट्रायल ब्यालेन्सले के बनाउँछ भने जति पनि एकाउन्ट्सका ब्यालेन्सेसहरू छ त्यो ब्यालेन्सेसहरूलाई ट्रायल गर्ने, परीक्षण गर्ने। किनभने डबल एन्ट्री सिस्टमले एउटा हामीलाई कन्सेप्ट के दिएको छ? Debit is equal to credit, अर्थात् जति बिजनेसमा आउँछ त्यतिकै बराबर जान्छ। डुअल इफेक्ट हुन्छ। तपाईँले मेसिन किन्नुभयो, मेसिन आयो, क्यास गयो, बराबर इफेक्ट भयो भएन? यस।
खर्च गर्नुभयो, खर्च गयो, पैसा गयो, expenditure, cash out, double effect। तपाईँले कुनै डेप्टरलाई 10,000 तिर्नुभयो, डेप्टर गयो, 10,000 पनि गयो। सरी, डेप्टरलाई तिर्नु भने क्रेडिटरलाई तिर्नुभयो। त जहाँ पनि हामी ट्रान्जेक्सन्स गर्छौँ, कतिवटा इफेक्ट हुन्छ? दुईटा। There is no any transactions that have single effect. Each and every financial transactions have dual effect, double effect। त्यही डबल इफेक्ट मध्ये एउटा इफेक्टलाई हामी के भन्छौँ? डेबिट भन्छौँ र अर्को इफेक्टलाई क्रेडिट भन्छौँ। अहिलेसम्म तपाईँहरू डेबिट र क्रेडिट भनेको, debit is one effect of financial transaction, credit is another effect। यो होइन कि डेबिट भनेको जहिले पनि तपाईँ अहिले simple cash book, double cash book, triple cash book पढ्नुभयो नि, हेर्नु त, त्यहाँ कुनै बेला के हुन्छ? क्यास डेबिट भइरहेको हुन्छ, क्रेडिट भइरहेको हुन्छ। ब्याङ्क डेबिट भइरहेको हुन्छ, क्रेडिट भइरहेको हुन्छ। तपाईँले 10 क्लासमा एउटा च्याप्टर छ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। अब त्यहाँ क्यास बुक बढ्छ त डेबिट हुन्छ, पासबुक बढ्छ त क्रेडिट हुन्छ। हेर्नुहोस्, त्यसैले यो डेबिट र क्रेडिटको कुनै मिनिङ छैन। डेबिट र क्रेडिट एउटा इफेक्ट हो। त्यो कुन कुन एकाउन्टमा कस्तो कस्तो इफेक्ट हुँदाखेरि हामी डेबिट गर्छौँ र क्रेडिट गर्छौँ, हामीले बुझ्नुपर्छ। र ट्रायल ब्यालेन्सले त्यही कुराहरू बताउँछ। लेजरमा आएका कुराहरूलाई हामीले चेक गर्छौँ कि debit is equal to credit, यसो हो, डेबिट बराबर क्रेडिट छ कि छैन, त्यति गर्ने हो। यो गर्नाले फाइदा के हुन्छ? यो गर्नाले फाइदा हुन्छ कि हामीले बनाएको जर्नल, हामीले तयार पारेको लेजर ठिक छ कि छैन, ठिक छ कि छैन, उनीहरूको न्युमेरिकल अर्थात् अङ्कगणितीय शुद्धता छ कि छैन। फेरि यो ट्रायल ब्यालेन्स मिल्दैन भने तपाईँले के बुझ्नु पर्यो? गल्ती छ, हैन, कहीँ न कहीँ मिस्टेक छ। त्यो मिस्टेकलाई हामीले सुधार्नु पर्यो। अब सिम्पली हाम्रो यो ट्रायल ब्यालेन्स गरिरहँदाखेरि हामी के लेख्छौँ? तपाईँले कुन कम्पनीको ट्रायल ब्यालेन्स बनाउन गइरहेछ, हैन, त्यो कम्पनीको नाम लेख्ने यहाँ, name of the company, name of the organization, जुन सङ्गठनको, name of the business organization त्यहाँ लेख्ने। अनि ट्रायल ब्यालेन्स जहिले पनि हामी के बनाउँछौँ त? वर्षको अन्त्यमा। तर ट्रायल ब्यालेन्स एउटा यस्तो जहिले पनि बनाउन सकिन्छ, महिनामा पनि बनाउन सक्नुहुन्छ, 3 दिन महिनामा बनाउन सक्नुहुन्छ, लेजर बनेको हुनु पर्यो बस। त ट्रायल, तर हामीले जेनरली हामी कहिले बनाउँछौँ त? वर्षको अन्त अन्तिर हामी बनाउँछौँ। त डेट दिएछ भने डेट लेखिदिने, ट्रायल ब्यालेन्स एज अन। अब यो ट्रायल ब्यालेन्समा डेबिट क्रेडिट गरिरहँदाखेरि तपाईहरूलाई यो कुरा एकदम थाहा हुनु पर्यो कि कुन एकाउन्ट डेबिटमा जान्छ र कुन एकाउन्ट क्रेडिटमा जान्छ। किनभने लेजरको जुन ब्यालेन्स दिएको छ, त्यो लेजरको ब्यालेन्स अनुसार डेबिट क्रेडिट हामीले छुट्याउनु पर्दैन, त्यो आफै बताइदिन्छ। किनभने यदि लेजर बनाउँदाखेरि यदि बिडी, ब्यालेन्स बिडी डेबिटमा छ भने डेबिटमा लेख्छौँ, क्रेडिटमा छ भने क्रेडिटमा लेख्छौँ। तपाईँहरूको किताबमा लेजर्सहरू बनाएको छ, त्यो लेजर्सको ब्यालेन्स बिडी हेर्नुहोस्, होइन। यो यदि अस्मिता पब्लिकेसनको बुक हामीसँग छ, यदि तपाईँहरूसँग पनि अस्मिता पब्लिकेसनकै बुक छ भने म के भन्न खोजिरहेको छु भने यो पेज नम्बर 285 मा हेर्नुहोस् त, 285 पेजहरू पल्टाउनु सबैजना। 285 पल्टाउनु भयो? ल, 285 मा एउटा इलुस्ट्रेसन छ 14। यहाँ केही ट्रान्जेक्सन्सहरू दिएको छ। त्यो ट्रान्जेक्सनको के गरेको छ त? जर्नल बनाएको छ। म बनाउँदिनँ, तपाईँहरूले बनाउनु सक्नुहुन्छ, बनाउनु पनि भएको छ। टाइम वेस्ट गर्दैनौँ हामी, खालि बताइरहेछौँ। जर्नल बनाएको छ। अच्छा, जर्नलबाट फेरि के बनाएको छ? लेजर्सहरू बनाएको छ। सबको अलग अलग हेर्नु त, क्यास एकाउन्ट बनाएको छ, क्यापिटल एकाउन्ट बनाएको छ, ब्याङ्क एकाउन्ट बनाएको छ, पर्चेज एकाउन्ट बनाएको छ, राम एकाउन्ट बनाएको छ, सेल्स एकाउन्ट बनाएको छ। बनाएको छ छैन? ओके, गुड। अब के गरे त? जर्नल बनाइदियो, लेजर्स पनि बनाइदियो भनेपछि अब ट्रायल ब्यालेन्सको यो बुन्दाहरू हामी लेख्न गइरहेछौँ। कसरी थाहा लाग्छ डेबिट हुन्छ कि क्रेडिट हुन्छ? हेर्नुहोस् है, क्यास एकाउन्ट हेर्नु त, क्यास एकाउन्टको बिडी कतातिर छ? कहाँ छ डेबिटतिर भन्नु त? क्यास एकाउन्टको ब्यालेन्स बिडी डेबिटतिर छ? अच्छा, क्यापिटल एकाउन्टको ब्यालेन्स बिडी कहाँ छ? क्रेडिट। हेर्दै जानुस्, भन्दै जानुस्। ओके, ब्याङ्क एकाउन्टको, पर्चेज एकाउन्टको के हेरेर बताइराख्नु भएको छ तपाईँहरू? लेजरको ब्यालेन्स हेरेर बताइराख्नु भएको छ। यहाँ तपाईँले कुनै टेक्निक प्रयोग गर्नुभएको छैन, सिधै लेजर हेरिरहेछौँ। लेजरको ब्यालेन्स बिडी कहाँ छ? फेरि हेर्नुहोस् त, राम एकाउन्टको कहाँ छ? क्रेडिटमा। सेल्स एकाउन्टको कहाँ छ? त्यही कुरा यहाँ ट्रायल ब्यालेन्समा हेर्नुहोस्। क्यास एकाउन्टलाई डेबिटमा राखेको छ, क्यापिटल एकाउन्टलाई क्रेडिटमा राखेको छ, ब्याङ्क एकाउन्टलाई डेबिटमा राखेको छ, पर्चेज एकाउन्टलाई डेबिटमा राखेको छ, राम एकाउन्टलाई क्रेडिटमा राखेको छ, सेल्स एकाउन्टलाई क्रेडिटमा राखेको छ। मतलब के बुझ्नुभयो? जर्नल बनाउने, लेजर बनाउने, लेजरको ब्यालेन्स हेर्ने, डेबिट ब्यालेन्स छ भने डेबिटमा, क्रेडिट ब्यालेन्स छ भने क्रेडिटमा राख्ने हो। यस सम्बन्धमा क्लास 11 को भिडियो छ र क्लास 11 मा जर्नल बनाउने, लेजर बनाउने र ट्रायल ब्यालेन्स बनाउने क्वेसन पनि आउँछ। जर्नल बनाऊ, फेरि लेजर बनाऊ र ट्रायल ब्यालेन्स बनाऊ। यति गर्यो भने कति नम्बर पाउने हो? 8 नम्बर पाउने हो, तर 11 मा। तर तपाईहरुको किताबमा दिएको छ, म अलि बताइदिएँ। तर तपाईहरुको किताबमा कसरी दिन्छ? लेजर ब्यालेन्स पहिलादेखि नै दिएको हुन्छ, तर डेबिट र क्रेडिट तपाईहरुले छुट्याउनु पर्छ। यसको लागि म यहाँ बताउन गइरहेको छु। यहाँ हुन्छ सिरियल नम्बर, यहाँ हुन्छ पर्टिकुलर्स, यहाँ हुन्छ डेबिट, यहाँ हुन्छ क्रेडिट। र यो सबै कताबाट आइरहेछ त? लेजरबाट आइरहेछ, त्यसैले लेजर फोलियो नम्बर हैन हो। ल, यो हाम्रो फर्मेट भयो। अब यो किताबकै कुरा गर्ने हो भने, अहिलेको इक्जाम्पलकै कुरा गर्ने हो भने यसले के गर्यो त? क्यास एकाउन्टलाई के गर्यो? डेबिटमा गर्यो 7000। किन? किनभने लेजरमा यो कतातिर छ? डेबिटतिर छ। त्यस्तै यो क्यापिटललाई क्रेडिट गर्यो, क्रेडिटमा लेखेको छ कति? 20,000। किन? किन भन त? किन? किनभने यो लेजरमा, यो लेजरको ब्यालेन्स बिडी क्रेडिटतिर छ। त यहाँ डेबिट र क्रेडिटमा दिमाग लगाउनु परिरहेछ छैन, खालि लेजर हेर्ने, ब्यालेन्स हेर्ने भइहाल्यो। तर जाँचमा त त्यस्तो दिइरहेको छैन, जाँचमा एकाउन्ट दिइदिरहेछ। अब तपाईँ छुट्याउनुहोस् कि यो डेबिट हुन्छ कि क्रेडिट हुन्छ हो। यसको लागि अब जान्नुपर्ने विषय के छ भने एकाउन्टका केही कन्सेप्ट्सहरू जो पहिला पनि तपाईँहरूले पढ्नुपर्छ त्यो जान्नुपर्ने हो। त्यसको लागि हामीले पुरै एकाउन्ट्सलाई हामी 5 पार्टमा बाँड्छौँ पुरै एकाउन्टलाई। यसो त एकाउन्ट 3 पार्टको हुन्छ, टाइप्स हेर्नु भने कुन कुन? Real account, personal account, nominal account. त्यो हिसाबले मैले यो के भन्न खोजेको छ भने जति पनि एसेट्सहरू छ, के एसेट्स, एसेट्स यो सबलाई डेबिट गर्ने। के गर्ने? डेबिट गर्ने। एसेट्स म अहिले बताउँछु एसेट्स के हो। त्यस्तै जति पनि एक्सपेन्सेसहरू छ, एक्सपेन्सेस र लसेस, एक्सपेन्सेस अलग चिज हो, लस अलग चिज हो, त्यसैले लसलाई अलग लेखौँ है, एकैमा नहालौँ। यो सब कुन आइटम हो? डेबिट आइटम हो, हैन। त्यस्तै हाम्रो क्यापिटल क्रेडिट आइटम हो, ल्याबिलिटिज क्रेडिट आइटम हो, र तपाईको इन्कम क्रेडिट आइटम हो र गेन क्रेडिट आइटम हो। बस। अब एकजना भाइले अहिले भन्दै थियो सब पोइन्ट याद गर्नुपर्छ हो, हो याद गर्नुपर्छ। कुन बेला? जब तपाईँ यसको अर्थ बुझ्नु हुँदैन त्यो बेला। किनभने एसेट्स, मैले त यहाँ एसेट्स लेखेँ, तर एसेट्समा त कति हुन्छ कति हुन्छ, फर्निचर एसेट्स, मेसिनरी एसेट्स, हैन, यो fan assets, land assets, building नभनौँ तर यो हाउस पनि एसेट्स हो। यो सब के हो? सम्पत्ति हो। त यो रटेर हुन्छ? बुझ्नु पर्यो सम्पत्ति भनेको के हो। यो मेरो बाइक छ यहाँ, यो बाइक के हो? सम्पत्ति हो। कसरी चिनिरहेको छ सम्पत्ति? बाइकमा लेखेको छ बाइक is assets. अच्छा, यहाँ यो जमिन सम्पत्ति हो, कसरी थाहा लाग्छ यो सम्पत्ति हो? केही त केही त हुनु पर्यो नि जसले बताउँछ कि यो सम्पत्ति हो। सम्पत्ति भनेको जो एक वर्षभन्दा बढी टिक्छ। कति सालभन्दा बढी? एक साल। मेरो बाइक किनेको 3 वर्ष भयो, चलिरहेछ, के हो यो? सम्पत्ति हो। यो मोबाइल पनि सम्पत्ति हो, 3 सालदेखि चलिरहेछ, सम्पत्ति हो। पंखा सम्पत्ति हो, चलिरहेछ, अहिले कति वर्ष जान्छ त। जो एक वर्षभन्दा बढी टिकाउ हुन्छ त्यो के हो? सम्पत्ति हो। कुरो बुझ्नुभयो? अच्छा, यो बाइकमा म फ्युल हाल्छु, पेट्रोल, त्यो के हो? एक्सपेन्सेस हो, खर्च हो। हो, यहाँ त सिक्नु भयो नि त सम्पत्ति के हो। बाइक के भयो? सम्पत्ति। पेट्रोल के भयो? Expenses, right? यो मार्कर पेनमा लाग्ने यो खर्च हो कि सम्पत्ति हो? खर्च हो। चिन्नुभयो नि त? हो। यो फ्यान के हो? सम्पत्ति हो, फ्यान एसेट्स हो। कुरो बुझ्नुहोस् पहिला, फ्यान एसेट्स हो, तर फ्यान केले चलिरहेछ? इलेक्ट्रिसिटीले। इलेक्ट्रिसिटी के हो? खर्च, खर्च, इलेक्ट्रिसिटी खर्च। हेर्नुहोस् है, इलेक्ट्रिसिटी, यो बुझ्नु जरुरी छ, यो बुझ्नु जरुरी छ। ल, यो घर के हो? एसेट्स हो, एसेट्स हो। किनभने घर एक सालभन्दा बढी चल्छ, 10 सालदेखि चलिरहेछ, हैन? हाउस एसेट्स हो, बिल्डिङ भन्छौँ यो एकाउन्टको ल्याङ्ग्वेजमा, एसेट्स हो। तर यो कोही आउँछ रोज यसलाई त्यो बहार्छ, सफा गर्छ, अहिले दीपावलीमा यसलाई पोत्ने काम गर्छ, जे छ जस्तो छ मेन्टेन गर्छ नि, त्यो के हो? खर्च हो, त्यो एक्सपेन्सेस हो, मेन्टेनेन्स एक्सपेन्सेस हो। यसरी तपाईँले बुझिहाल्नु पर्यो कि खर्च के हो र सम्पत्ति के हो। यो मोबाइल के हो? सम्पत्ति हो। तर यो मोबाइलमा मैले रिचार्ज गर्नुपर्छ, एक्सपेन्सेस हो। क्लियर भइरहेछ नि? र अर्को एउटा क्राइटेरिया के छ भने एसेट्स अलि बढी एमाउन्टको हुन्छ। पेट्रोल बढी दामको कि मोटरसाइकल बढी दामको? अच्छा, मोबाइल बढी दामको कि रिचार्ज बढी दामको? अच्छा, पंखा बढी दामको कि इलेक्ट्रिसिटी बिल बढीको? कुरो बुझ्यो नि? एसेट्स हेभी एमाउन्टको हुन्छ र एक्सपेन्डिचर कम एमाउन्टको हुन्छ। क्लियर भयो? ठिक छ सर, यो त बुझेँ। र म त्यति डिटेल जान्न, किताबमा एकदम धराको धरा दिएछ एसेट्सको पुरा, furniture, land and building, plant and machinery, equipment, loose and tools, yes, vehicles सब दिएको छ, त्यो हेर्नु होला। मैले कन्सेप्ट मात्र बुझाइदिएको छु। एसेट्स बुझिसक्यो। अनि एसेट्समा के हुन्छ? खर्च हुन्छ, त्यो डिफिनेसन पाइसकेको छ। लसेस, घाटा, घाटा, मुसाले खायो, स्टकमा माल सामान छ, मुसाले खाइदियो, चोरी भयो, आगो लाग्यो, त्यो के हो? खर्च हो, त्यो नोक्सान हो। नोक्सान पनि कहाँ हुन्छ? डेबिटमा हुन्छ। Loss by fire, loss by theft, हैन, लस इन स्टक। के भयो? चाबी दियो, के गर्यो? पैसा लियो कि दियो? ल ल ल, ठिक छ ठिक छ, सुन्नुहोस् ल, यहाँ हेरौँ, यहाँ हेरौँ है। यस प्रकार मैले के बताएँ? एसेट्स के हो, एक्सपेन्सेस के हो, लस के हो। म कुरा गर्दै केही एसेट्स हामी आँखाले देख्न सक्दैनौँ। म एउटा इक्जाम्पल दिन्छु। जस्तै यो कोचिङ हो, यो कोचिङ के हो? New creative coaching centre. ल, यो न्यू क्रिएटिभ कोचिङ सेन्टरलाई कसैलाई किन्न आयो अनि नकुल सरले के भन्नुहुन्छ? यो मेरो कोचिङको दाम 5 लाख। अनि किन्नेले के भन्छ? अच्छा 5 लाख छ भने जोडेर बता त, के को 5-5 लाख छ? फर्निचर यति, यो घरको यति, यो बोर्डको यति, यो सब गरेर 5 लाख भयो। अनि नकुल सर भन्नुहुन्छ होइन होइन, 5 लाखमा बेच्दिनँ म 7 लाखमा बेच्छु। कुरो बुझ्नु भएन? यो कोचिङको दाम रियलमा 5 लाख हो मूल्याङ्कन गर्दाखेरि, रियल एसेट्स, यसको एसेट्सको भ्याल्यु, नेट एसेट्स जसलाई हामी भन्छौँ, नेट एसेट्स। नेट एसेट्स हाम्रो कति? 5 लाख। तर नकुल सरले भन्नुहुन्छ होइन होइन होइन, म यसलाई तपाईँलाई यो सेलिङ प्राइस भनेको म त 7 लाखभन्दा घटी लिँदैन, 7 लाख लिन्छु। अनि हामीलाई अचम्म लाग्दैन? 5 लाखको यार सब जोडेर 5 लाख, तिमी के को 7 लाख? अनि सरले भन्नुहुन्छ यति दिनदेखि चलाइरहेको छु, यसको नाम छ, यसको फेम छ, न्यू क्रिएटिभ कोचिङ सेन्टर भन्ने बित्तिकै चिनिहाल्छ मान्छे, त्यसको 2 लाख हो किन?
लिनु छ भने ल्याऊ, होइन भने जाऊ। म त 5 लाख छ, सब जोड्यो भने 5 लाखमा आउँछ, हेर्ने चिजहरू 5 लाखको छ, तर म लिन्छु 7 लाख, 2 लाख के को लिन्छु? हो, त्यसैलाई गुडविल भनिन्छ। के भनिन्छ? गुडविल। त्यसैले यो गुडविल पनि के हो? एक किसिमको सम्पत्ति हो, एसेट्समा पर्छ। कुरो बुझ्नुभयो? ल, अब आउनुहोस् क्यापिटलमा। क्यापिटल भनेको के त? मालिकले जुन पुँजी लगानी गर्छ नि, amount invested by the owner, that is called capital। हामीले बिजनेस सुरु गर्दाखेरि कसरी सुरु गर्छौँ त? मालिकले पैसा दिएको हुन्छ, पैसा आउँछ, या लोन लिन्छौँ। त मालिकले दिन्छ भने क्यापिटल भयो। लोन लिएको हुन्छौँ कसैबाट, साप्टी लिएका हुन्छौँ, लोन लिएका हुन्छौँ, कर्जा लिएका हुन्छौँ, लायबिलिटी भयो, एक ठाउँमा बस्छ। र इन्कम, यदि आम्दानी गर्छौँ भने त्यो इन्कम हो। र 4000को चिज 5000मा बेच्छौँ भने 1000 गेन हो, त गेन पनि यतातिर आउँछ। मतलब यो ट्रायल ब्यालेन्सको फ्यामिलीमा 7वटा मेम्बर छ। यदि ट्रायल ब्यालेन्सलाई फ्यामिली मान्ने भने कतिवटा मेम्बर छ यहाँ? 7वटा मेम्बर छ। 3 मेम्बर डेबिटको हो र 4 मेम्बर क्रेडिटको हो। र यो दुवैको वेट जुन छ नि बराबर छ, बराबर छ। जति एसेट्स, एक्सपेन्सेस, लसेस जोडेर डेबिट हुन्छ नि जति, त्यतिकै चाहिँ क्यापिटल, लाइबिलिटिज, इन्कम र गेन जोडेर क्रेडिट हुन्छ। ट्रायल ब्यालेन्स बनाउँदा अलिकति खुसी पनि लाग्छ, बनाउँदै गयो बनाउँदै गयो, दुवै मिल्छ, मिल्यो भने ओके गुड, अब मिलेन भने टेन्सन हुन्छ फेरि। मिल्नुपर्छ, के हुनु पर्यो? मिल्नु पर्यो। मिल्यो भने ठिक छ, मिलेन भने गल्ती छ। अनि गल्ती छ भने के गर्ने? सच्याउने। कसलाई? पहिला त ट्रायल ब्यालेन्सलाई सच्याउने, त्यहाँ सब ठिक छ तैपनि गल्ती भइरहेछ, लेजरलाई सच्याउने, त्यहाँ सब ठिक छ गल्ती भइरहेछ, जर्नललाई सच्याउने। यसले तपाईँलाई मद्दत गरिदियो, के गर्ने? गल्ती सुधार गर्ने। र यस प्रकार ट्रायल ब्यालेन्स बनाइसकेपछि ट्रायल ब्यालेन्समा सारा अकाउन्ट्स आयो, आयो गएन? जति पनि त्यो बिजनेसमा एकाउन्ट्सहरू थियो सब आइसक्यो। कहाँबाट आइसक्यो? लेजरबाट आइसक्यो। सारा एकाउन्ट कहाँ आइसक्यो? ट्रायल ब्यालेन्समा आइसक्यो। त्यसैले trial balance is a summary। Trial balance के एउटा summary। Trial balance is a summary of ledger balances। यो जति पनि लेजर हो त्यसको समरी हो। र तिमीले त्यो समरीलाई चेक गर्यौ, के गरेर? Total debit is equal to total credit check गर्यौ। कहीँ मिलेन भने तिमीहरूले के बुझ्नु पर्यो त? कहीँ न कहीँ गल्ती छ, राइट? ओके, अब तिमीहरूलाई एउटा कन्फ्युज गर्ने काम कता कता हुन्छ भने स्टक हुन्छ, ओपनिङ स्टक र क्लोजिङ स्टक। त ट्रायल ब्यालेन्समा ओपनिङ स्टक दिएछ भने खर्च मानेर डेबिट गरिदिने, क्लोजिङ स्टक दिएछ भने एसेट्स मानेर डेबिट गरिदिने। त्यो तपाईँको क्वेसनमा दिएको हुन्छ। ल एउटा क्वेसन गरौँ है, एउटा क्वेसन गरौँ। यो एउटै क्लासमा सकिने गरी मैले बताएकोले मैले त्यति डिटेल्स गइनँ। मैले के बताएँ? एसेट्सको भने के बताएँ, एक्सपेन्सेस लस बताएँ, क्यापिटल र लाइबिलिटी। र तपाईँ यसको डिटेल्स पढ्नु होला। एक्चुअली अहिले हेर्नुहोस् है, अहिले एउटा सुरेन्द्र सरको भरमा बस्ने समय होइन। तपाईँलाई मन लाग्यो यो लाइबिलिटीको बारेमा त म डिटेल अध्ययन गर्छु, जानुहोस् गुगलमा जानुहोस्, क्रोममा जानुहोस्, के भन्छ च्याट जिपिटीमा जानुहोस्, एआईमा जानुहोस्, पढ्नुहोस्। मेरै भरमा बस्ने होइन, अर्थ बुझ्ने हो, कन्सेप्ट बुझ्ने हो, कन्सेप्ट बुझेर अगाडि बढ्ने हो। धेरै थोरै म पनि बताएँ, तपाईँले पनि हेर्नुहोस् इन्कम के हो, गेन के हो, क्यापिटल के हो। यो पहिलाको जमाना होइन कि सुरेन्द्र सर आउनुहुन्छ, सरले नै सारा कुरा बताउनुहुन्छ, त्यस्तो होइन। अहिलेको मास्टर तिम्रै भित्र छ। त्यसलाई भनिन्छ क्युरियोसिटी, जिज्ञासा, सिक्ने इच्छा, त्यो हुनु पर्यो र सर्चिङ हुनु पर्यो, सर्च गर्ने खालको तिमीहरूको दिमाग हुनु पर्यो अनि अगाडि बढ्नु पर्यो। सब मेरै डिपेन्डमा नबस्ने हो। म एउटा अहिले गरेर देखाउँछु है, त्यसपछि हामी कति नम्बर गरिदिउँ? ओके, एउटा प्रब्लम गरिहालौँ, त्यसपछि आजको यो क्लास पुरा हुन्छ र अर्को क्लासमा हामी अब एडजस्टेड ट्रायल ब्यालेन्स पनि गर्छौँ अर्को क्लासमा, यसमा हुँदैन है। कति नम्बर? ल, अस्मिता पब्लिकेसन बुक छ भने Page number 300। Okay, 300। Question number कति? थोरै छैन यो?
थोरै छ भने निकै नै छ।
अलि ठुलो वाला गर न। P14, P14। ल, यो प्रब्लम गर्न गइरहेको छु। तपाईहरूले यो डेबिट र क्रेडिट भन्नुभन्दा यो एसेट्स हो कि एक्सपेन्सेस हो कि लसेस हो कि यो सब यो भन्ने। हेर्नुहोस्, एउटा तराजुमा एसेट्स छ, एक्सपेन्सेस छ, लसेस छ। अर्को तराजुमा क्यापिटल छ, लायबिलिटी छ, इन्कम छ, गेन छ। यो ट्रायल ब्यालेन्सको पुरा फ्यामिली छ हो। तिमीहरूले यही भन्ने हो यहाँ है। Question number P14, prepare the trial balance from the ledger balance of Ajay Kumar. कम्पनीको नाम के छ? अजय कुमार। बिजनेसको नामै, त्यो अर्गनाइजेसनको नाम अजय कुमार हो, त अजय कुमारै लेखौँ। अनि डेट कति दिएको छ? यहाँ लेखौँ पहिला ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स लेखौँ। एज अन लेखिराख्नु पर्दैन, यो क्लास रेकर्ड नै भइरहेछ भने लेख्नु परेन। एज अन 31st date दिएछ भने लेख्ने, दिएछ भने नलेख्ने है। ल, क्वेसन त हामीले ठुलै चुज गऱ्यौँ, अटाउँछ कि अटाउँदैन? त बरु P13 गरौँ न, अलि ठुलो भयो, बोर्डमा अट्दैन। बरु P13 गरेँ है। P13 गर्दाखेरि अमृत ट्रेडर्स भयो। यो यहाँ नाम जसको छ अब त्यो लेख्ने, अमृत ट्रेडर्स। डेट पनि फरक पर्यो, यो 2077। ठिकै भयो। यसले के बुझ्यो भने नाम चेन्ज हुन्छ भने चेन्ज गर्ने, डेट चेन्ज हुन्छ भने चेन्ज गर्ने। ल, पहिलो छ क्यापिटल। क्यापिटल कता हुन्छ? क्यापिटल क्रेडिट हो। क्यापिटल क्यापिटलै हो, क्यापिटल क्यापिटलै हो, त्यसमा केही छुट्याउनै परेन। के लेख्ने यहाँ? Particulars, debit, credit, LF number. LF किन लेखियो? किनभने यो कहाँबाट आइरहेछ? लेजरबाट आइरहेछ। तर त्यो अहिले लेख्नु परेन। ल, सिरियल नम्बर, मलाई सुनायो सिआरएम नम्बर, सिआरएम सरको नम्बर भयो। ओके, क्यापिटल कता हुन्छ? क्रेडिट हुन्छ। कति छ? 4 लाख। ओके, यसरी जाने कि यसरी जाने? ओ ल ल ल। सेल्स के हो? ना, यसमा चाहिँ के पर्यो? Income. Very good, income. Sales income हो, गेन होइन यो। 10,000को वस्तु बेच्यो भने 10,000 इन्कम हो, तर त्यो 9,000मा किनेको थियो, 10,000मा बेच्यो, 1,000 गेन हो। स्पष्ट बुझ्नुहोस् है, इन्कम र गेन, तर दुवै क्रेडिटमा हुन्छ होइन। सेल्स इन्कम भएकोले के भयो? क्रेडिट भयो 3 लाख। यसरी बोल्ने है। ल, त्यस्तै तपाईँको पर्चेज के हो? एक्सपेन्सेस हो। अहिलेसम्म विद्यार्थी पर्चेज रट, पर्चेज डेबिट हुन्छ, पर्चेज रिटर्न क्रेडिट हुन्छ, सेल्स क्रेडिट हुन्छ, होइन? कारण के हो? कारण के हो? यो अब सेल्स पछि हाम्रो पर्चेज एक्सपेन्डिचर हो, खर्च हो। के हो? खर्च हो। अनि खर्च के हुन्छ? डेबिट। एक्सपेन्सेस यहाँ छ नि त, डेबिट। ओके, म त्यहाँ लेखी पनि दिएछु। ड्रोइङ, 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 ड्रोइङ बताउ त, ड्रोइङ के हुन्छ? ड्रोइङ क्यापिटलको उल्टा हो, क्यापिटलको उल्टा हो। ड्रोइङ भनेको मालिकले पैसा लगायो, क्यापिटल हो। आ कहिले काहीँ उसलाई जरुरी पर्छ त झिकिहाल्छ, त त्यो ड्रोइङ हो। त क्यापिटलको उल्टा, क्यापिटलको उल्टा। त क्यापिटल के हुन्छ? क्यापिटल के हुन्छ? क्रेडिट। त क्यापिटलको उल्टा हुन्छ ड्रोइङ। त ड्रोइङ के हुन्छ? डेबिट। क्यापिटल क्रेडिट, त्यसैले ड्रोइङ डेबिट। यसरी बुझ्नु होला। कति छ ड्रोइङ? 20,000। प्लिज यतातिर जानुहोस् है। क्रेडिटर्स के हो?
लायबिलिटिज हो। क्रेडिटर साहु, जसलाई हामीले पैसा तिर्नु छ। लायबिलिटी भनेको कर्जा। लायबिलिटी बुझ्ने, जसलाई हामीले पछि तिर्नु छ, ब्याज लगाएर या बिना ब्याज लगाएर, त्यो सबै लायबिलिटिज हो। तिर्नु छ, के गर्नु छ? तिर्नु छ, तिर्नु छ, तिर्नु छ, तिर्नु पर्ने पेबल लायबिलिटिज हो। रिसिभेबल एसेट्स हो। उल्टा यसरी बुझिन्छ है। क्रेडिटर्स भनेको हाम्रो के हो त? लायबिलिटी हो। कति छ? 30,000। 6, ब्याङ्क ओभरड्राफ्ट के हो? ब्याङ्क ओभरड्राफ्ट के हो? लायबिलिटी हो। ब्याङ्कमा भएको पैसा एसेट्स हो। अब ब्याङ्कमा भएको पैसा भन्दा बढी पैसा घिच्यो, तान्यो, झिक्यो भने त्यो लायबिलिटी हो। त लायबिलिटी भएको कारणले के हुन्छ? क्रेडिट। ब्याङ्क भयो भने डेबिट, तर ब्याङ्क ओभरड्राफ्ट भयो भने क्रेडिट। ब्याङ्क किन डेबिट? ब्याङ्क एसेट्स हो, तर ब्याङ्कमा भएको पैसा भन्दा बढी पैसा तानिहाल्यो भने त्यो त कर्जा भयो, त्यसैले त्यो लायबिलिटी भइहाल्छ। त ब्याङ्क ओभरड्राफ्ट हाम्रो लायबिलिटी हुन्छ 80,000। अरे यसलाई त छुट्याउनै परेन, किन? फिक्स्ड एसेट्स नै भनिदिएछ, एसेट्स सब नै त्यहाँ छ भनेपछि एसेट्स के हो? डेबिट हो। 3,80,000, 3,80,000 है। ल, जेनरल रिजर्भ। सर यहाँ त रिजर्भ छँदै छैन, क्यापिटल हो। किनभने रिजर्भ कसको पैसा हो? नाफाको पैसा हो। रिजर्भ नाफाबाट छुट्याइन्छ। कुनै पनि बिजनेसले नाफा गर्छ त त्यसले रिजर्भ राख्छ, रिजर्भ। त्यसैले रिजर्भ गेनको पैसा हो, त्यही भएर क्रेडिट। मालिकको पैसा हो, त्यही भएर क्रेडिट। त्यसको नेचर के भयो? क्रेडिट भयो। त्यसैले जति पनि रिजर्भ हुन्छ, जेनरल रिजर्भ, कुन कुन रिजर्भ, त्यो सब क्रेडिटमा जान्छ हो। रिजर्भ के कारणले रिजर्भ क्रेडिट? क्यापिटल ओनरको पैसाले बुझ्नुहोस् या नाफा बुझ्नुहोस्, नाफाबाट रिजर्भ कहाँबाट आउँछ? नाफाबाट आउँछ, त्यही भएर यो क्रेडिट हुन्छ। अलि मैले सम्झाउँदै पनि अगाडि बढिरहेको छु। रिजर्भ कति छ भन् त? 5,000। ओके, त्यसपछि हाम्रो क्यास एट ब्याङ्क के हो यो? Assets. Good. Cash at bank पनि एसेट्स हो, क्यास इन ह्यान्ड पनि एसेट्स हो। क्यास, मेन क्यास, क्यास पकेटमा छ कि ब्याङ्कमा छ कि तिम्रो दराजमा छ, त्यो सब एसेट्स हो। त्यही भएर के हुन्छ? डेबिट 24,000। अच्छा, प्लान्ट एन्ड मेसिनरी के छ? हो, प्लान्ट एन्ड मेसिनरी एसेट्स भएको कारणले के हुन्छ? डेबिट हुन्छ। प्लान्ट एन्ड मेसिनरी कति छ? 1,50,000। ओके, हाँ यो बताओ, यो बताओ। प्रिपेड एक्सपेन्सेस, एक्सपेन्सेस त सर डेबिट हुन्छ, तर यो प्रिपेड के हो? प्रिपेडको मतलब अगाडि नै, जैसे मान्नु तिमीहरू कामदार हो, मेरो कम्पनीमा काम गरिरहेछ, म अगाडि तिमीहरूलाई पैसा दिइदिएँ त मेरो लागि के हो? एसेट्स हो। एसेट्स हो यो। एसेट्सको कारणले के हुन्छ? डेबिट हुन्छ 5,000। तर म सँगै बताइदिउँ, यदि आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ, तिर्न बाँकी, तब त्यो लाइबिलिटिज भइहाल्छ। तिर्न बाँकी भयो भने लाइबिलिटिज, कर्जा भयो नि त। लिन बाँकी एसेट्स, पाउन बाँकी assets, receivable assets, payable liabilities. Okay, हो, एउटा आयो नि त, चोरी भयो नि त, आगो लाग्यो नि, गुड्स लस्ट बाई थेफ्ट हो, चोर होइन, चोरीद्वारा नोक्सान भयो। अनि यहाँ छ नि त लसेस, सरी यो यहाँ लसेस छ। अनि कति छ लस? 6,000। अनि डेप्टर, डेप्टर सुन, उधारोमा सामान किन्छौँ त त्यो क्रेडिटर भयो, त लाइबिलिटी भयो। आ उधारोमा बेच्छौँ त त्यो डेप्टर भयो, त्यसबाट पैसा लिनु छ, त्यसैले त्यो एसेट्स हो, त्यही भएर डेप्टर डेबिट हुन्छ, डेप्टर्स डेबिट हुन्छ। कसरी? 80,000। ठिक छ। सुरुमा बुझ्ने, खुब बुझ्ने, त्यसपछि प्र्याक्टिस गर्ने, त्यसपछि बुझ्नु पर्दैन। अस्ति मैले के भनेको थिएँ एउटा रिलमा, पहले दिमाग लगाओ, पहले समझो, फिर प्रैक्टिस करो और उसके बाद दिमाग लगाने की जरूरत नहीं। अब पहले ही बिना समझे बुझे प्रैक्टिस किया, आइटम आ गया दूसरा, तो तुमसे नहीं बनेगा। पहले समझो, फिर प्रैक्टिस करो, फिर समझने की जरूरत नहीं है। एउटा हाँसी लेखेको थिएँ, first use your brain, then practice, then it not to use your। त यो सुरुमा बुझेर गर्ने, त्यसपछि प्र्याक्टिस गर्दै जाने, त्यसपछि बुझ्नु पर्दैन, आफै एकदम फटाफट बन्न थाल्छ। एकचोटि कसैले जोडेर भन त कति आयो एन्सर? हेरेर कि जोडेर? क्यालकुलेटर त छैन, कसरी जोडिहाल्यो? अच्छा, दिमागमा छ। कति छ रे दुवैतिर? हो, ल फेरि रेकर्ड हुन्छ, बढी कुरा नगर्नु है, आवश्यकताभन्दा बढी गऱ्यो भने त्यहाँ फेरि समस्या हुन्छ। अनि यो जोड्दाखेरि कति आयो? 8,15,000। यो पनि कति आयो? 8,15,000। ट्रायल भने सक्यो। यस प्रकार तिमीहरू अब यो सबै बनाएर ल्याउनु। कहिलेकाहीँ के हुन्छ, यो दुवै जोड्यो मिल्दैन। अब मिल्दैन भने त्यहाँ हामी सस्पेन्स एकाउन्ट खोल्ने। गभर्मेन्ट स्कुलमा जति पनि हिसाब दिएको छ कसैको एन्सरै मिल्दैन, सस्पेन्स एकाउन्ट जसलाई हामी उजराती खाता भन्छौँ। अनि जहाँ घट छ, यहाँ घट्छ त यहाँ थपिदिने, यहाँ घट्छ भने यहाँ थपिदिने। नर्मली यो घट्नु हुँदैन, घट्नु बढ्नु भनेको गल्तीको सङ्केत हो, त्यो हुनु हुँदैन। तर कहिलेकाहीँ भइहाल्यो भने के गर्ने? तत्काल मिलाउनको लागि उजराती खाता खोलेर मिलाउनु। यस प्रकार आज मैले संक्षेपमा ट्रायल ब्यालेन्स के हो, कसरी तयार गर्ने बताएँ। अर्को क्लासमा एडजस्टेड ट्रायल ब्यालेन्स पढ्नेछु। ल, okay, thank you so much.
धन्यवाद। Thank you sir.